यही श्रावण महिनाको 13 गते मङ्गलबार नाग पञ्चमी तिथि परेको छ। यसैको विषयमा हामी आज छलफल गर्नेछौँ। यो नाग पञ्चमी हामी किन मनाउने गरिन्छ, यसको चाहिँ रहस्य के रहेको छ र यो मनाउँदै गर्दाखेरि चाहिँ हामीलाई कस्तो किसिमको नागको कृपा दृष्टि प्राप्त हुन्छ, यसको परम्परागत विधिहरू के हो भन्ने विषयको पनि जानकारी प्राप्त गर्नेछौँ। र यो नागपञ्चमीमा विशेष गरेर कुन राशिको लागि, सबैको लागि चाहिँ नागको कृपा दृष्टि त हुनेछ, त्यसमा पनि कुन राशिको लागि अत्याधिक धेरै कृपा दृष्टि प्राप्त हुनेछ भन्ने विषयको जानकारी पनि आज मैले यहाँहरूलाई यो भिडियो मार्फत दिनेछु। श्रावण महिनाको 13 गते मङ्गलबारको दिन नागपञ्चमी रहेको छ र यो दिन चाहिँ हामीले विशेष गरेर हिन्दू धर्म मान्ने हामी सम्पूर्ण ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबैले नागको विशेष पूजा आराधना गर्ने गरिन्छ, जसले गर्दाखेरि हामीलाई सर्पदंशको भयबाट मुक्त गर्नेछ र कुण्डलीमा नाग सर्प दोष छ, काला सर्प दोष छ भने त्यसलाई पनि शान्ति गर्नेछ। तपाईँ हाम्रो वंश वृद्धि हुनेछ, घर परिवारमा कल्याण हुनेछ, घर परिवारको कल्याण हुनेछ, सुख शान्ति समृद्धि प्राप्त हुनेछ। तपाईँ हाम्रा सबैभन्दा नजिकका तीर्थ, तपाईँ हाम्रा सबैभन्दा नजिकका देवता भनेकै नाग देवता हुन्। जय नाग देवता। र शास्त्रमा के भनिएको छ भन्दाखेरि तपाईँले नागको पूजा गर्दाखेरि तपाईँका सम्पूर्ण पापहरूबाट तपाईँ मुक्ति प्राप्त गर्नुहुनेछ। सबै पाप चाहिँ नागको पूजा गर्दाखेरि विनाश भएर जानेछ, अत्यन्तै शुभ हुनेछ। परम्परा के छ भन्दाखेरि यस दिन घरको मूल ढोकामा अथवा सबै ढोकामा नागको चित्र टाङ्ने, त्यहाँ चाहिँ पूजा गर्ने, नाग देवताको मन्दिर मूर्तिमा चाहिँ दुध, अक्षता, दुबो, फुलहरू अर्पण गर्ने, पूजा गर्ने, माटाको सर्प बनाउने अथवा पिठोको सर्प बनाउने, पूजा गर्ने, यी परम्पराहरू आफ्नो आफ्नो कुल धर्म जात अनुसार हाम्रो चाहिँ जीवित छ। यो धर्म, यो चाहिँ हाम्रो धर्मशास्त्र अनुसार अथवा चाहिँ हाम्रो परम्परा, हाम्रो चाहिँ चलेको चाहिँ परम्परा अनुसार यो जीवित रहेको छ। अनि नागका मन्दिरहरूमा गएर दुध चढाउने र नागलाई प्रसन्न बनाउने, प्रत्यक्ष रूपमा हामीले सर्पलाई दुध खुवाएर पनि प्रसन्न बनाउने र उनीहरूसँग रक्षाको भिख माग्ने, रक्षाको कृपामा हामीले चाहिँ प्राप्त गर्ने चलन रहेको छ। नेपालमा यो पर्व विशेष गरेर सम्पूर्ण जात जाति, हिन्दू धर्म मान्ने सम्पूर्ण ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबैले मान्ने गरेका छन्। उल्लासपूर्ण तरिकाले यसलाई चाहिँ मनाउने चलन छ र भित्तामा नाग चाहिँ टाँसेर दुध लाभाहरू चढाउने परम्परा अझै पनि बाँकी रहेको छ। र यो नागपञ्चमीमा विशेष गरेर यी तीनवटा राशिलाई अत्याधिक धेरै नागको कृपा दृष्टि प्राप्त हुनेछ, अत्यन्तै धेरै यिनीहरूलाई शुभ हुनेछ। यस दिन पछिका दिन यिनीहरूको लागि फलिफाप भएर जानेछन्, हरेक क्षेत्रबाट सफलता मिल्नेछ। यी भाग्यमानी तीनवटा राशिको विषयमा सबैभन्दा पहिलो राशि रहेको छ वृश्चिक राशि। शरीरमा डर त्रास तपाईँको छ भने त्यो हटेर जानेछ। काला सर्प योग छ तपाईँको कुण्डलीमा भने पनि हटेर जानेछ। सन्तानमा कुनै किसिमको बाधा छ भने पनि हटेर जानेछ। सन्तान सुख प्राप्त हुनेछ, शरीर स्वस्थ रहनेछ। यस दिनपछि तपाईँलाई सुख शान्ति समृद्धि भित्रिनेछ। तपाईँको घरमा नागको प्रत्यक्ष कृपा दृष्टि प्राप्त हुनेछ वृश्चिक राशिको लागि। अर्को राशि रहेको छ भाग्यमानी मीन राशि। अदृश्य सुरक्षा बल प्राप्त हुनेछ, सन्तान सुख प्राप्त हुनेछ, धनको सुख प्राप्त हुनेछ, नसोचेको ठाउँबाट धन लाभ प्राप्त हुनेछ, फसिएको धन उठ्नेछ र तपाईँ मीन राशिको लागि पनि यो दिनपछि घरमा सुशान्ति हुनेछ, आफूभन्दा श्रेष्ठ व्यक्तिको आशीर्वाद प्राप्त हुनेछ। तपाईँको लागि देवी देवता तपाईँका दाहिना हुनेछन्। त्यसै गरी अर्को रहेको छ कर्कट राशि। पारिवारिक बाधा छ भनेदेखि, परिवारमा मतभेद छ भनेदेखि हटेर जानेछ। घर जग्गा सम्बन्धी कुनै विवाद छ भने सकिनेछ। तपाईँ यो कार्यमा सफलता प्राप्त गर्नुहुनेछ। घर जग्गा सेयर कारोबारको लागि कर्कट राशिको लागि अत्यन्तै शुभ हुनेछ। धन सम्पत्ति कमाउने योग बढेर जानेछ तपाईँको चाहिँ विशेष गरेर यो नागपञ्चमी पछिका दिनहरूमा। तपाईँ कुन राशिको पर्नुभयो, यी राशिका पर्नुभयो कि भएन र तपाईँले कमेन्टमा आफ्नो राशि लेखेर जानुहोला। आगामी दिनमा तपाईँका राशिफलहरू पनि मैले बेला मौकामा लिएर आउनेछु। नाग देवता पृथ्वीको रक्षाको निमित्त, जल तत्त्वको सन्तुलनको निमित्त रहस्यमय शक्तिका प्रतीक हुन्। वैज्ञानिक रूपमा पनि शास्त्रीय रूपमा पनि हामी सबैको जीवनमा उहाँको कृपा दृष्टि प्राप्त होस्। जय नागाय नमः। सबैले नागदेवताय नमः भनेर कमेन्टमा लेख्नुहोला। नमस्ते। सन्देशमूलक भिडियो सबैले सेयर गरिदिनु होला।